तपाईलाई थाहा नहुन सक्छ कैलाश मानसरोवर पर्वतका बारेमा यी केही रोचक जानकारीहरू। कैलाश मानसरोवर पर्वतका रहस्यहरू। दर्शकबिनहरू, हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा तपाईहरूलाई। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरिहाल्नुहोला। यस भिडियो अन्तर्गत मैले कैलाश मानसरोवर पर्वतको बारेमा केही रहस्यमय जानकारीहरू लिएर उपस्थित भएको छु। कैलाश मानसरोवरको बारेमा कतिपय व्यक्तिहरू तथा वैज्ञानिकहरू पनि हैरान छन् कि यी रहस्यहरूलाई देखेर यिनीहरूको बारेमा समाधान गर्न सकिरहेका छैनन्। पूर्ण जानकारीको लागि अन्तिमसम्ममा भिडियो हेर्नुहोला र यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नका लागि सब्स्क्राइब गरी बेल आइकन पनि अन गर्नुहोला। दर्शकबिनहरू, लागौँ कैलाश मानसरोवर पर्वतको बारेमा केही जानकारीहरूतर्फ। कैलाश मानसरोवर पर्वत हाल चीनको तिब्बतमा रहेको छ, नेपालको उत्तरीतर्फ रहेको छ। लगभग नेपालसँग सिमाना नजिकै रहन्छ यो पर्वत। कैलाश मानसरोवर पर्वतको नजिकै कैलाश मानसरोवर पनि रहेको छ, तलाउ रहेको छ। तलाउसम्ममा मानिसहरू पनि जाने गर्छन्। तीर्थयात्रीहरू गएर कैलाश मानसरोवर पर्वतको टाढैबाट दर्शन गर्ने र तलाउमा नुहाउने, स्नान आदि गर्ने गर्दछन्। कैलाश मानसरोवर पर्वतलाई पौराणिक कथाहरूमा पनि विशेष तरिकाले उल्लेख गरेको पाइन्छ। शिव महापुराण, यसै गरेर स्कन्द पुराणहरूमा शिवखण्ड छुट्टै रहेको छ। त्यसमा कैलाश मानसरोवर पर्वतको बारेमा विशेष कुराहरू राखिएको छ। यसै गरेर पृथ्वीको केन्द्रबिन्दुको रूपमा पनि कैलाश मानसरोवर पर्वतलाई लिने गरिएको पाइन्छ। कैलाश मानसरोवर झट्ट हेर्दाखेरि चारैतिरबाट एउटा ठूलो महाकाय पिरामिडको रूपमा देख्न सकिन्छ। यो प्राकृतिक पिरामिड हो। दर्शकबिनहरू, तपाईलाई थाहा भएको हुन सक्छ कि पिरामिडमा यस्ता प्रकारका अलौकिक ऊर्जाहरू रहेका हुन्छन्। कस्मिक इनर्जीहरू, आकाशीय ऊर्जाहरूलाई यसले आफूतर्फ समाहित गर्छ। इजिप्टमा पनि धेरै ठुला ठुला मानव निर्मित पिरामिडहरू रहेका छन्। त्यहाँ मान्ने गरिएको छ कि ती पिरामिडहरूभित्र केही रहस्यमयी कुराहरू रहेका छन् भन्ने कुरा रहेको छ। यस्तै कैलाश मानसरोवर पर्वत पनि प्राकृतिक रूपमा बनेको एउटा पिरामिड हो। यसै गरेर कैलाश मानसरोवरलाई एक्सिस मुन्डी भनेर पनि भन्ने गरिन्छ। चीन यो खास गरेर रसियाका एक वैज्ञानिकले यो कुराको एउटा ठूलो अध्ययन गरेका थिए कि यो पृथ्वीको केन्द्रबिन्दु मात्र नभइकन आकाश र जमिनलाई जोड्ने एउटा बिन्दु पनि हो। जसरी तपाईले क्षितिज भनेर भन्ने गर्नुहुन्छ, जहाँ आकाश र जमिन जोडिएको हुन्छ, त्यसरी नै कैलाश मानसरोवर पर्वतमा आकाशदेखिबाट सम्पूर्ण चारै दिशाहरू एकै ठाउँमा आएर जोडिन्छन्। अझ भन्नुपर्दा दसैँ दिशाहरू जोडिने एउटा बिन्दु हो। यहाँ अलौकिक प्रकारको शक्तिहरू गुन्जिरहेको हुन्छ। एक्सिस मुन्डी त्यो स्थान हो जहाँ तपाईँ पुग्नुभयो भनेदेखि अलौकिक प्रकारको एक फरक फरक प्रकारको तरङ्गहरूले तपाईलाई समाहित गर्न खोजिरहेको हुन्छ। अझ एउटा अनुसन्धानबाट त यो कुरा पनि भनिएको थियो कि यो ठाउँमा समय एकदमै ढिलो चल्छ, अर्थात् कि तपाईँ समय एकदमै ढिलो चलेको अनुभव गर्नुहुन्छ। कुनै पनि व्यक्ति यदि कैलाश मानसरोवर पर्वतको बीचमा जान सक्छ अथवा यो ठाउँमा धेरै लामो समयसम्म रहन सक्छ भने उसको उमेर एकदमै ढिलो हुन्छ। पृथ्वीको अन्य स्थानमा मानिसको उमेरभन्दा यो ठाउँमा धेरै कम हुने भएको कारणले मानिस ढिलो बुढो हुने गर्दछ। यसै गरेर यो पर्वतमा अहिलेसम्म कोही पनि व्यक्ति चढ्न सकेको छैन। यो पर्वतको उचाइ 6714 मिटर रहेको छ। यसको पास हिमालयको एउटा पर्वतहरू यसैमा चाहिँ माउन्ट एभरेस्टको साथ एउटा रेस रहिरहेको छ, जसमा 8848 उचाइ भएको माउन्ट एभरेस्टमा मानिसहरू धेरै पटक चढिरहेका छन् भनेदेखि यसमा खास गरेर मानिसहरू अहिलेसम्म चढ्न सकिरहेका छैनन्। कैलाश पर्वतमा चढ्न 11औं शताब्दीबाट नै निषेध गरिएको भन्ने कुरा रहेको छ। 11औं शताब्दीमा एकजना तिब्बती बौद्ध मार्गका योगी चढेका थिए। त्यस पछाडि उनी कहाँ गए, के गरे भन्ने कुराको अत्तो पत्तो पनि भएन। कैलाश मानसरोवर पर्वतको ठिक माथितर्फ स्वर्ग रहेको छ र ठिक तलपट्टि एउटा मृत्युलोक रहेको छ भन्ने पनि रहेको छ। अर्थात् कि यो एउटा केन्द्र हो।
यसै गरेर यसको चारै दिशातर्फ अलौकिक शक्तिहरू रहेका छन्। एकदमै धेरै रेडियो एक्टिभिटीहरू, विज्ञानको भाषामा भन्नुपर्दा एकदमै धेरै रेडियो एक्टिभिटीहरू र रेडियो एक्टिभ सब्सट्यान्सहरू पनि रहेको भन्ने कुरा रहेको छ। यहाँ हेर्नुपर्दा दक्षिण दिशातर्फ एक प्रकारको स्वस्तिक चिन्ह पनि देख्न सकिन्छ। र यसै गरेर कैलाश मानसरोवर पर्वतको यो जुन चाहिँ तलाउ छ, यो तलाउमा ओमको आकारमा बेला बेलामा एक प्रकारको वेभहरू फर्मेसन हुने गर्छ। र यसै गरेर यो ठाउँमा तपाईँले ओम ध्वनि गुन्जिएको पनि सुन्न सक्नुहुनेछ। वैज्ञानिकहरूले यो तरङ्गहरू कुनै कस्मिक फ्रिक्वेन्सीहरू हुन सक्ने खालका, कस्मिक वेभ्सहरू हुन सक्ने खालका कुराहरूको पनि अनुमान लगाइरहेका छन्। दर्शकबिनहरू, यी थिए केही रहस्यमय चिजहरू मैले तपाईँहरूलाई बताएँ र यसै गरेर अझै धेरै कुराहरू छन्, म तपाईँहरूलाई अर्को एपिसोडमा बताउनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।